त्यो हामी यहाँ यो हर्क साम्पाङलाई मन्त्री बनाउन गइराखेको छु, होइन?
अँ अँ
हामी त्यो खोज्न गएको होइन,
होइन, देशमा सुशासन ल्याउनुलाई हो क्या। हर्क साम्पाङलाई मात्रै होइन, देशमा सुशासन ल्याउने कसरी चाहिँ आमूल परिवर्तन गर्न सकिन्छ भनेर चाहिँ हामीहरूले चाहिँ यो गर्नु खोजेको हो।
सुशासन त ल्याउने हो। मैले सुनेको हर्क साम्पाङ एकदम राम्रो नेता हो, धरानमा राम्रो काम गरेको, खानेपानी ल्याइदिएको कुराहरू ठिक छ। केही काम गर्नलाई 5 वर्ष लाग्छ, 3 वर्ष टिक्न दिदैन।
परास्त गर्नु पर्यो। अँ
त्यो बेचाराले के गरोस् त?
अँ
मान्लिनु यो हर्क साम्पाङ हाम्रो लागि खुब राम्रो हुन्छ, उसको लागि हुँदैन, होइन?
अँ
उसले नारा जुलुस विरोध गर्छ, उसले कुट्छ, आगो लगाइदिन्छ।
हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ तपाईँलाई, उहाँको कामहरू चाहिँ?
मलाई भनेको भाइ सबै ठिक छ, तपाईँ एकदम ठिक हुनुहुन्छ, तपाईँ जानुहुन्छ, केही काम गर्नलाई 3 महिना लाग्छ।
अँ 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 अँ
अब तपाईँको काम गर्दै जाँदा 3 महिनामा राम्रो हुन्छ, म 2 महिनामा भन्छ यो गर्न सक्दैन, मलाई यसले कुट यसले पिट भने तपाईँलाई राम्रो लाग्छ? यहाँ भइराखेको छ यो देशमा त्यही राजा वीरेन्द्रदेखि मैले हेर्दैछु,
लाग्दैन। राम्रो काम गर्ने मान्छेलाई टिक्नु दिँदैन होइन त तपाईँको?
टिक्न दिँदैन। गर्ने त सब उस्तै नै हो नि यार, तपाईँ गए पनि म गए पनि होइन, उहाँ जे काम छ त्यही नै गर्ने।
अँ उम्, उहुँ,
कि एकैचोटि सबैको घरमा दुई दुईवटा खसी पठाइदिनु त सक्दैन कसैले, होइन?
अँ अँ
अब काम जसरी छ गरिराखेको छ, अब गर्दै जाँदा कसैले राम्रो लाग्यो कसैले नराम्रो लाग्यो, त्यसको लागि कानुन छ नि, नराम्रो गर्नेले जेल हाल्नु, यो गर्नु त्यो गर्नु, आगो लगाइदिनु त ठिक भएन नि, चाहे जसले लगाए पनि त त्यो ठिक होइन।
अँ अँ उहुँ।
आगो लगाएर जलाउँदैछ कि तपाईँले पनि जल्नु मन छ?
हो, त्यही भएर चाहिँ अर्को यो नयाँ पार्टी हो यो।
जो पार्टी भए पनि सरकारले त टिक्नै दिँदैन।
अँ अनि त्यही त नि।
अब 5 वर्षमा चुनाव हुनुपर्ने, 5 वर्ष आएको छैन, फेरि गर्छ, कुटपिट गर्छ।
अँ त्यही त नि, त्यो यसो हेर्नुहोस्, त्यसलाई रोक्नु लागि चाहिँ यसो गरेको
त्यसलाई रोक्नुको लागि चाहिँ अब यो श्रम संस्कृति।
यो रुक्दै रुक्दैन, बानी भए पछाडि हुन्छ।
होइन। यसो नि, कुनै पनि चिजले होइन उल्टो बाटो खेर राखेको छ भने चिजलाई छेक्नु त कोही हुनु पऱ्यो नि त।
अब उल्टो हिँड्ने बानी भइसक्यो मान्छे मान्छ।
होइन, त्यो हो, ठिक हो।
कम्तीमा यहाँ हेर्नु, यो अब सरकारमा जस कोही जाओ त्यसले टिक्न दिनु परेन, सबैले मन पर्दैन।
हो, त्यही भएर हामी एकता भएर टिक्न दिनलाई चाहिँ हामीले बहुमत ल्याउनु पर्यो।
तर मलाई अहिले सबैभन्दा हामी तपाईँ सबैको दायित्व के हो, यो चुनाव नगराउनु, समयसम्म कसैले पर्खिनु।
जब बहुमत ल्याइन्छ अनि न हामी टिक्न सक्ने हो। अँ
मानिलिनु मकै रोप्नु लाग्छ 6 महिना फल्न, 3 महिनामा बोट ढालिदियो भने फल्छ।
फेरि यसो त तपाईँको कुरा पनि ठिकै हो, तपाईँको कुरा एकदम ठिक हो।
अब सरकार गरेन, यो गरेन, त्यो भएन।
तर के चाहिँ हो भने नि, अब अहिले चुनाव गरेन भने सरकारै छैन। सरकार त अस्ति ढाल्यो नि त, अनि असोजमा भदौ 23-24मा ढाल्यो नि त सरकार त।
अब यहाँ हेर्नु, यो सरकार यो जान्छ सरकारमा, फेरि यसले कुट्छ मान्छे, आगो लाउँछ, त यो ठिक भयो? संसारसँग सक्छ कोही एकजना?
अँ होइन, त्यस्तो विध्वंस आएर नै
त्यो भएर खासमा यो उम्मेदवारको दायित्व हो के यो बेठिक भयो। आगजानी गर्ने, मान्छेको ज्यान मार्ने यो कुरा त होइन, मानवको ऊ त होइन।
होइन नि, हो हो,
यो किन गर्यो पहिले यसको समाधान गर्नु पर्यो, हो कि होइन?
एकदमै यसकै समाधान गरौँ भनेर चाहिँ।
मलाई त अब यिनीहरू मरिराखेको छ मन्त्री हुनको लागि, मलाई दियो त म कसम जान्न, किनभने कमाएर खान पुगिराखेको छ।
अँ अँ
अब यिनीहरूले नपुगेको होला र सरकारमा जाँदैछ।
होइन, तपाईँको कुरो।
अब यो चाहे यहाँको जनता चुतिया बुझुन् या कि यहाँको सरकार चुतिया थियो, म त भन्छु यहाँको सब ठुलो पदमा बस्ने चुतिया छ, पुलिस प्रशासनदेखि लिएर सबै।
अँ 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 हो
राजालाई कतिजना सेना होला, परिवारै सखाप गरिदिए।
हो, यसको लागि चाहिँ कस्तो भने तपाईँको उत्तर चाहिँ
यो के हो त? यो देशमा बिना कानुनको हो, गति छाडा सरकार आउँछ, गति छाडा देश हो यो।
बिना कानुनको अब गति छाडाहरूलाई चाहिँ सही टुङ्गोमा ल्याउनलाई चाहिँ नयाँ पार्टी खोलेको छ होइन।
कोही टुङ्गामा खालि म मन्त्री, यो त मन्त्री बन्नले मात्रै खोज्छ, पैसा यति हुन्छ भनेर मात्रै। तर अब त हेरो नि, आगो लाउँछ, खोला नालामा डुबाई डुबाई मारेको हेरेन, र पनि किन उम्मेदवारी दिन्छ?
अँ
म त भन्छु यो भन्दा ठुलो कुटाइ खान्छ अब उम्मेदवार जित्नेले, किनभने मानिसको जाति, म पनि मानिस हो, मेरो क्षमता छैन मन्त्री बन्नु त जो पनि बनेर जान्छ ठिक हो, होइन?
हो, त्यसलाई चाहिँ हामीहरूले बहिष्कार गर्नु पर्यो क्या। त्यस्तो भ्रष्टाचारी दलालीहरूलाई चाहिँ, शोषकहरूलाई चाहिँ हामीहरूले
तर गएर उहाँ हाम्रो लागि त ठिक हो, अरूको लागि यो ठिक छैन, फलानु भए राम्रो हुन्थ्यो भन्छ क्या मान्छेले। चाहे जोसुकै बनोस् त्यो सबैको लागि ठिक हुँदैन, हुन्छ त?
सबै लागि हुँदैन, अपवादमा निस्किहाल्छ, विरोधीहरू निस्किहाल्छ।
हो, अब सबैको लागि त्यो त विरोध गर्छ।
तर एउटा कुरो के चाहिँ बुझ्नु पर्यो हामीले, त्यो बदमासहरूलाई तलाउनु चाहिँ जनता एकतामा आउनु पर्यो।
कोही बदमासको जिन्दगी के भन्छ त्यस्तै हो, कोही सक्छ उनीहरूसँग?
त्यही भएर त्यही त।
बदमासीहरू त राजा वीरेन्द्रलाई मारिदियो परिवारै, त्यो निक भयो, राम्रो हो, तर कसैले पक्रेको छ अहिलेसम्म? यत्रो आगजानी गरिदियो त हामी तपाईँको सम्पत्ति हो, त्यसको खोजिए छैन। कतिखेर म मन्त्री बनौँ कि म मन्त्री बनौँ, सबै एकदम उम्मेदवारी दिँदैछ। खोज्नु पर्ने त यतिखेर यो कुरा हो।
हो, यतिखेर यस्तै अवस्था आइपरेको छ।
अब सरकारमा गएर त्यहाँनिर अब आफ्नो काम ऊ काम दुनियाँ हेन्टेनेस गर्छ कि यस्तो कामहरू गर्छ।
जब जेनजीले सरकार ढाल्यो, जेनजी आन्दोलन, यहाँ सुन्नुहोस् है त, जब यहाँ सुन्नुहोस्, जेनजी आन्दोलनले सरकार ढालियो, ढालिसकेपछि फेरि सरकार त बनाउनु पर्यो।
त्यो ढालियो किन?
सरकार बनाउनु पर्दाखेरि हामीले चाहिँ अनि हामीले चाहिँ हिजोको लागि चाहिँ
त्यो ढाल्नेले सोध्नुपर्छ। हामी जनताले बनाएको सरकार थियो नि, त्यसले किन ढालो? त्यसले खोज्नु पर्ने पहिले मानवता हुनुपर्छ।
विध्वंस मचायो, भ्रष्टाचार गर्यो।
लु हामीसँग 100 जना मात्रै निस्किन्छ, यो चुनावले तुरन्त स्टे गर्छु म। त्यसले खोज्छु पहिले 100 जना मात्रै पहिले खोज्नु पर्ने त त्यो कुरा हो।
हामी त्यही त खोज्दैछ त।
तर अहिले खासमा खोज्नु पर्ने हो हामी सबैलाई। तपाईँले पनि भन्नुभयो हर्क साम्पाङलाई, पहिले यो आगजानी गर्ने हतियाराहरू को हो त्यसले पक्रिनु के, चुनाव लड्नु अगाडि गर्नु यो काम, चुनावलाई यस्तै गर्नु।
त्यही भएर हेर्नुहोस्, जेनजी आन्दोलन पछाडि हर्क साम्पाङले म चाहिँ लु देशको सत्ता सम्हाल्छु भन्दाखेरि त्यही
जस्तै अहिलेको सरकार खोज्न सकेन, भोलिको दिनमा यो सरकार पनि खोज्न सक्दैन।
भ्रष्टाचारीको कुटनीतिले गर्दाखेरि हर्क साम्पाङ त्यहाँ टिक्न हुनु, त्यहाँ इन्ट्री हुनु दिएन, पस्नु दिएन। हो, त्यही भएर चाहिँ अब फिल्डमा आउनु पर्यो।
हो त्यस्तै हुन्छ कि अब
फिल्डमा आएपछि जनताहरूले पनि सबैले बुझेर
जुन बुवा तपाईँले भने जस्तो काम गर्नलाई त हर्क साम्पाङजीलाई अब बहुमत दिएर जिताउनु पर्यो होला। के भन्न चाहनुहुन्छ हर्क साम्पाङजीलाई सिधा भन्नु?
हामी भोट दिउँला, जित दिन्छ, जित दिएर पनि यस्ता कुरो कोही हेर्दैन के।
होइन, ठिक छ, तपाईँको सल्लाह सुझाव चाहिँ के छ उहाँलाई भनिदिनु न। हजुर हजुर, उहाँलाई के भन्न चाहनुहुन्छ हर्क साम्पाङजीलाई?
हामी धेरैवटा सरकारलाई जितायौँ, भोट दियौँ, तर यस्ता कुराहरूको निगरानी कसैको माथि पुगेको छैन।
हजुर, जनता भनेपछि अहिले निराशामा छ।
हामी केटाकेटी हुँदाखेरि सुरुको चुनावमा सबै मान्छे काङ्ग्रेस मात्रै थियो।
हजुर।
गिर्जाले बेसमारी बलुवा छेपेको हामी, अनि पुलिस आयो, पुलिसले भन्यो कहीँ पक पक पुलिस केही न यो केटाहरूले नपका। अनि बाटो कस्तो थियो भने नि बलटा गाडीको चक्का फिरफिर गऱ्यो, ड्राइभर मात्रै बस्दाखेरि त्यो गाडीलाई ठेल्नु परेर गिर्जाले हामीहरूले 5-10 रुपियाँ दिएर 50 जना केटाले 5-6 गाडी ठेलिदिएर उसको निकालिदियो। सरकारमा गयो, केही गरेन। गर्न त धेरै गर्यो नि तर मान्छेले सबै भन्छ केही गरेन। हेर्नु अब केही गरेन भन्छ त, जति गरे पनि केही गरेन लाग्छ।
हो, त्यही हो। तर पनि अब हामीहरूले आफ्नो दिमाग परिवर्तन त गर्नु पऱ्यो नि त। यतिकै बसेर त भएन नि त। हामी त कसले गर्छ कसले गर्दैन भनेर हामीले मान्छे चिन्नु सक्नु पर्यो, पार्टी चिन्नु सक्नु पर्यो, सक्षम मान्छे हेर्नु पर्यो।
गर्नु त पर्यो, त्यो कुरा त्यही जान्छ के दाजु।
हजुर, त्यही त, त्यही जान्छ कि। र पनि अब बादमा चाहिँ के छ त तपाईँको त? अनि अब के यतिकै छोडिदिने हो त देशलाई, लथालिङ्गै भताभुङ्गै छोडिदिने हो त?
म त के भन्छु, अब मेरो त कोही मान्छे छैन यहाँ। एउटा यो ड्रेन मैले यहाँदेखि उहाँसम्म बनाएको छु के, 6 लाख रुपियाँ खर्च गरेको छु, 9 लाख हुन्छ। दुनियाँ गाउँबटुले दुनियाँ कक्काले भने निवेदन दिए कहाँ कहाँ, कोही सुन्नु भएन। एउटा लेम्बुले मेरो पैसा 9 लाख खाइदिएको छ यहाँ। मेरै गाउँठाउँ हो यो, सबैले बोलिदिन्छ भनेर कोही बोलिदिँदैन।
ल ठिकै छ, यो पढ्नुहोस्। यहाँको कति तपाईँको चित्त बुझ्छ सबै, यहाँ के के गर्ने, कसो गर्ने, कसरी अगाडि बढ्ने भनेर सबै हामीहरूले चाहिँ लेखेर ल्याएका छौँ होइन। तपाईँ पढ्नुहोस् र तपाईँको विचार परिवर्तनमा गर्नुहोस्। कसलाई दिँदा देश कहाँ पुग्छ, कसको हातमा दिँदा चाहिँ राम्रो हुन्छ भन्ने कुरा तपाईँले पनि आफैले मनन गर्ने, विचार गर्ने र यहाँ पनि हेर्नुहोस् होइन, यहाँ हेरेपछि के कसो हुन्छ, तपाईँको मत कसलाई दिने त्यो तपाईँसँगै हुन्छ।
ठिकै छ तपाईँ।